सप्तरीको मात्र नभई मुलुककै प्रसिद्ध शक्तिपीठको रूपमा चिनिने छिन्नमस्ता भगवती मन्दिरको परिसरमा छौँ। तपाईँ देखिराख्नु भएको छ यहाँ भक्तजनहरूको लामबद लागेर पूजा गर्न गइरहेको छ। सप्तरीको यो छिन्नमस्ता भगवती मन्दिरको आफ्नै इतिहास छ। राजा शक्रदेव सिंहले स्थापना गरेको यो मन्दिर नेपालकै प्राचीन मन्दिर मध्येको एक हो, जहाँ प्रत्येक वर्ष घटस्थापनाका दिनदेखि नवमी तिथिका दिन, विजया दशमीका दिन देश विदेशबाट भक्तजनहरूको आउने क्रम जारी रहन्छ र यहाँ खास गरेर भक्तजनहरूको घुइँचो लाग्न सुरु भइसकेको छ। यो भगवती मन्दिर परिसर सखडामा पूजा गरेपछि यहाँ मनोकामना पुरा हुने गरेर
एकदमै एकदमै 200% नै, हजारौँ पर्सेन्ट त्यस्तो भइरहेछ। त्यसकारण उहाँको चाहिँ एकदम महिमा चाहिँ बखान गर्नै सकिँदैन, बयान गर्नै सकिँदैन। मा सखडेश्वरीको जय होस्।
छिन्नमस्ता दर्शन गर्दा के पाइन्छ, के आशा लिएर आउनु भएको छ?
हजुर, आफ्नो मनोकामना पुरा होस् भनेर आएको।
माग्छ माताबाट होइन, उहाँको 100% सबै पुरा हुन्छ। मेरो पनि पुरा भएको छ धेरै, त्यही भएर पुरै दशमीमा होइन त्यहाँ देहरादुनमा म पनि बस्छु, त्यहाँबाट दशमी मनाउन माताको पूजा गर्न दसैँमा होइन त्यही गर्न आएको छु।
और एहन मान्यता अछि जे एहिठाम कोनो भी तरहके कबुला केलाके बाद मान्यता पूरा होइ छै, मन्नत पूरा होइ छै, एहन जनविश्वास रहलै।
कतिचोटि हो, पहिलोचोटि हो कि कतिचोटि आउनुभयो?
धेरैचोटि भइसक्यो, भन्नै सकिँदैन।
आइसक्नुभयो? कहाँ कहाँ पुग्नुभयो अहिलेसम्म पूजा गर्नलाई? दसैँ कसरी मनाइराख्नु भएको छ? दसैँ
दसैँ अहिले यत्तिकै घर परिवारसँगै, फ्यामिलीसँगै।
कतिको विश्वास पुरा भइरहेको छ?
विश्वास ठिक ठिकै पुरा भइरहेको छ, पुरा हुन्छ भन्ने सबैले मान्यता गरिराख्नु भएको छ, पुरा भइरहेको
मनोकामना पुरा कतिको भइरहेको छ यहाँबाट?
राम्रै भइरहेछ, राम्रै भएर हामी पनि आइरहेछौँ।
हामीलाई पुरा आस्था छ एकदम भगवतीप्रति।
कतिचोटि भयो अहिलेसम्म भगवती दर्शन गर्नु?
अब त्यो भन्नै सकिँदैन। अनि बच्चा जन्मेदेखि बच्चादेखि लिएर हरेक वर्ष हामी आइरहेका छौँ।
यो मन्दिरमा बोका चढाएपछि यहाँ बोका चढाउने ठाउँमा झिङ्गा भन्किँदैन। पर्यटकीय क्षेत्रको रूपमा यो क्षेत्रलाई विकास गर्नुपर्ने आम जनधारणा रहेको छ र खास गरेर विजया दशमीका दिन घटस्थापनादेखि यो मन्दिरमा भारत, नेपाल लगायत विभिन्न ठाउँबाट ठुलो सङ्ख्यामा भक्तजनहरू पूजा गर्न आउँछ।
1000 वर्ष अगाडि यो कर्नाटक वंशीय राजा शक्रसिंह आफ्नो राजपाट त्याग गरेर अब विचारमा थियो कता जाने। उहाँलाई आकाशवाणी भयो, हेर राजकुमार, तिम्रो इष्ट देवतानिर खन्जर छ, त्यो खन्जर लिएर तिमी यहाँबाट हिँड, जहाँ तिम्रो हातबाट यो खन्जर झर्छ यो त्यही तिम्रो राज हुन्छ। अहिले यो माताको मन्दिरबाट इन्डियाको बोर्डर 2 किलोमिटर छ। अब यो मन्दिरबाट 600 मिटर अगाडि त्यो राजाको हातबाट त्यो खन्जर झरो, त्यो सबै राजा शक्रसिंहको राज भयो। त्यति बेला यो घनाघोर जङ्गल, यो 10-20 कोस 50 कोसमा घनाघोर जङ्गल थियो। यो जङ्गललाई साफ गर्ने क्रममा हामी जुन शान्ति सागर पोखरीमा अहिले बसिया छु, त्यो पोखरी उहाँले भेटाउनु भयो। यो चारैतिर मुहारमा त्यो मनारहरू थियो, त्यसमा सर्प, खिखिर, नरिया इत्यादि र जङ्गलबाट हाथी, बाघ, शेरहरू पानी खान आउँथ्यो। त्यसै साफको क्रममा अहिले जुन हाम्रो माता हुनुहुन्छ त्यही गुफामा त्यो माताहरू विराजमान भएकै राजा शक्रसिंहलाई भेटियो।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो छिन्नमस्ता भगवती मन्दिरका पीठाधीश महाकान्त ठाकुर। 1000 वर्ष पहिला यहाँ चारैतिर जङ्गल थियो। त्यो जङ्गल सफा गर्ने क्रममा राजा शक्रदेव सिंहलाई यो भगवती फेला परेको किंवदन्ती छ। र यो तपाईँ यति बेला हामी यो पोखरीमा छौँ, जो छिन्नमस्ता भगवती मन्दिरको अगाडिमा रहेको यो पोखरीबाट हामीले यो मन्दिर देखाइरहेका छौँ। यो मन्दिरको जति पनि बखान गरे पनि थोरै हुन्छ, यहाँको महिमा अपरम्पार छ अथवा मनमा लिएका कुरा पुरा हुन्छ भन्ने जनविश्वास लिएको छ।
माता छिन्नमस्ता पनि हो, कालीको रूपमा पनि छ यो माता। यहाँ कुनै पनि जे पनि जति जटिल पनि कामना छ भक्तको, यो माताले माग्दाखेरि।
तुरन्त छिटोभन्दा छिटो माताले पुरा गरिदिन्छ। त्यसमा पनि यो 10 दिन दसैँ विशेष पूजा भयो। यो विशेष पूजामा भक्तजनले जे भी कामना राख्दा यो माताले अवश्य पुरा गर्छ। यो मातामा धेरै कृपा छ।
प्राचीन ऐतिहासिक मन्दिर हो र यो मन्दिरलाई विकास निर्माण गर्न नेपाल सरकारले पनि बेला बेलामा सहयोग गर्दै आइरहेको छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, छिन्नमस्ता, सप्तरी।